आजको यो कथा महान लेखक मुन्शी प्रेमचन्दको घरज्वाइँ नामक कथा हो। यो कथालाई ज्ञानकुण्डमा हामीले नेपालीमा रूपान्तरण गरेका छौँ। तपाईलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। सुरु गरौँ कथाको खण्ड 1बाट। खण्ड 1, घरज्वाइँको दुर्दशा र भोक। जेठ महिनाको टन्टलापुर घाम लागिरहेको उकुस मुकुस मध्याह्नको समय थियो। हरिधन भोक र तिर्खाले रन्थनिएर बाहिर आयो र ढोका बाहिरै बसिरह्यो। घरभित्रबाट खाना पकाउँदा निस्किएको धुवाँ माथि उडिरहेको प्रष्टै देखिन्थ्यो र भान्सामा तातो तेलमा केही पाकिरहेको छन्न छन्न आवाज पनि बाहिरसम्म आइरहेको थियो। त्यसै बेला बाहिरबाट उसका दुवै सालाहरू आए र कुनै सङ्कोच बिना सोझै घरभित्र पसे। दुवै सालाका छोराहरू पनि त्यसै गरी निर्धक्क भएर आफ्ना बुबाको पछि लाग्दै घरभित्र दाखिल भए। तर हरिधन भने भित्र जान सकेन। उसको पाइला त्यहीँ रोकियो। यता एक महिनादेखि ऊमाथि यस घरमा जुन किसिमको नमिठो र अपमानजनक बर्ताव भइरहेको थियो र विशेष गरी उसले दिनहुँ जसो जुन खप्की र गाली सुन्नु परेको थियो, त्यसले गर्दा ऊ भित्र पस्न हच्किएको थियो। उसलाई घरमा कसैले वास्ता गर्दैनथे। तर यी सबै कुराहरूभन्दा बढी त आफ्नै धर्मपत्नीको निष्ठुरता र कठोरताले उसको मुटु टुक्रा टुक्रा पारिदिएको थियो। सासूले उसलाई अनेकौं वचन लगाएर गाली गर्दा पनि श्रीमती गुमानी चुपचाप बसेर हेरिरहन्थिन्, तर एकपटक पनि उसको पक्षमा भने चुइक्क बोल्थिनन्। यो घरमा उसको निकै ठुलो दुर्गति भइरहेको थियो। उसले बारम्बार त्यही खप्की र फटकार सुन्नका लागि मात्र भित्र जानुको कुनै अर्थ थिएन। यस घरमा आफ्नो जीवनको अमूल्य 10 वर्ष गुजारिसक्दा आज उसको हालत यस्तो दयनीय भएको थियो। ऊ दिनभर खटेर मरिमेटी काम गर्थ्यो, तर दुवै सालाहरू भने दिनदहाडै मिठो निन्द्रामा सुतिरहेका हुन्थे। ऊ गोठमा गएर गोरुहरूलाई घाँस पानी दिन्थ्यो, तर अरू मानिसहरू भने आरामले बसेर चिलिम तानेर बस्थे। ऊ भने सधैँ आफ्नो काममा जोतिरहेको हुन्थ्यो। बेलुकाको समयमा घरका अरू मानिसहरू रमाइलो गर्न, गाउन बजाउन जान्थे, तर ऊ भने निकै रातिसम्म गाई भैँसीको स्याहार गर्ने र दुहुने काममा खटिन्थ्यो। यत्रो कठोर मेहनत र पसिना बगाएको पुरस्कार स्वरूप आज उसलाई यो दिन देख्नु परेको छ कि घरमा कसैले उसलाई खाना खान्छौ भनेर सोध्न पनि आवश्यक ठान्दैनथ्यो। उल्टै जताततैबाट गाली र अपमान मात्रै सुन्नु पर्थ्यो। त्यत्तिकैमा उसकी श्रीमती गुमानी हातमा एउटा डोरी लिएर घरभित्रबाट निस्की र अत्यन्तै रुखो स्वरमा बोली, इनारबाट अलिकति पानी तानिदेऊ त, घरमा एक थोपो पानी छैन। हरिधनले चुपचाप त्यो डोरी लियो र इनारबाट पानी भरेर ल्याइदियो। उसलाई असाध्यै जोडको भोक लागेको थियो। उसले मनमा नै सोच्यो, मैले पानी ल्याइदिएपछि अब त पक्कै पनि मलाई खाना खान बोलाउली नि। तर गुमानी डोरी लिएर भित्र गई अनि भित्रको भित्रै भई फर्केर आइनन्। दिनभरिको कडा परिश्रमले थकावट र भोकले व्याकुल भएको हरिधन पर्खिँदा पर्खिँदै त्यही भुइँमा ढल्यो र निदायो। अब सुरु हुन्छ कथाको दोस्रो खण्ड। खण्ड 2, विगतको सम्झना र हराएको सम्मान। एक्कासी उसकी श्रीमती गुमानीले आएर उसलाई घचघच्याउँदै बिउझ्याई। हरिधनले झर्किँदै केही भन्दा गुमानीले पनि कटु स्वरमा गुर्राउँदै भनी, के गुर्रिएको त्यसरी, खाना खान बोलाउने आएकी हुँ। हरिधनले आँखा खोलेर हेऱ्यो। दुवै सालाहरू र जेठो सालाका दुवै छोराहरू भोजन गरेर बाहिर आइरहेका थिए। यो दृश्य देख्ने बित्तिकै हरिधनको शरीरमा रिसले आगो बल्यो। उसले मनमा नै सोच्यो, मेरो हालत अब यस्तो बिन्दुमा पुगिसक्यो कि म यिनीहरूसँगै एकै ठाउँमा बसेर खान पनि सक्दिनँ। यिनीहरू चाहिँ यस घरका मालिक अनि म चाहिँ यिनीहरूको जुठो थाल चाट्ने मान्छे। म यिनीहरूको कुकुर हुँ जसलाई मालिकले खाएर उब्रिएको एक टुक्रा रोटी अन्त्यमा फालिदिन्छन्। भित्रभित्रै जलिरहेको हरिधन त्यही टाटमा पल्टिरह्यो र भन्यो, मलाई भोक छैन, म आज खाँदिनँ। गुमानीले पनि अलिकति पनि दया नदेखाई निष्ठुर हुँदै भनी, खाए खाऊ, नखाए नखाऊ, मेरो के जान्छ र? खाना नखाए तिम्रै पेटमा जाने हो, मेरो पेटमा अलिकति जाने होइन। हरिधनको मुटुमा यो कुराले झन् ठुलो चोट पुग्यो र यो त्यही श्रीमती हो जसको लागि मैले यो आफ्नो सर्वस्व माटोमा मिलाइदिएँ भनी उसले सोचिरहेको थियो।
त्यतिकैमा सासूले पनि आएर उसको अपमान गर्दै भनिन्, गएर खाए हुँदैन? यहाँ तिम्रो नखरा सहने कसैसँग फुर्सद छैन। तिमीले केही दिएका छौ र? तिम्रो जिन्दगीको के ठेक्का लिएर राखेको छ र हामीले? सासूको यो कठोर कुराले हरिधन मर्माहत भयो। आखिर ऊ घर ज्वाइँ न थियो। उसले दुखी हुँदै भन्यो, हो, यो मेरै गल्ती थियो। मसँग धन हुँदा पो सबै कुरा थियो। अहिले मसँग के नै पो बाँकी छ र तपाईँहरूले मेरो जिन्दगीको ठेक्का लिनुहुन्छ। यो सुनेर बुढी सासू पनि मुख फुलाएर भित्र गई। त्यहीँ पल्टिएर हरिधनलाई आफ्नो विगत याद आउन थाल्यो, जहाँ आजभन्दा 10 वर्ष अघि जब ऊ जम्मा 16 वर्षको कलिलो उमेरको थियो, उसकी आफ्नी स्नेहमयी आमाको देहान्त भएको थियो। आमाको मृत्यु हुने बित्तिकै उसलाई महसुस भएको थियो कि यस घरमा अब उसको केही अधिकार छैन। दिदीबहिनीहरूको पहिले विवाह भइसकेको थियो। त्यसपछि घरमा एउटा नयाँ स्त्री सौतेनी आमा भित्रिन्, जसलाई मानिसहरू उसकी आमा भन्थे। तर ती स्त्रीको आगमन उसको जीवनमा एउटा कालो बादल मडारिए जस्तै भयो, जसले उसको सम्पूर्ण हरियाली र प्रकाशलाई अन्धकारले छोपिदियो। हरिधनले ती नक्कली आमासँग कहिल्यै कुरासम्म गरेन, उनी नजिक कहिल्यै गएन। ऊ दिनक्क भएर उसले घर छोड्यो र सिधै ससुराली आएर बस्न थालेको थियो। यही त्यो घर हो जहाँ आजभन्दा 10 वर्ष अघि उसको कति धेरै आदर सत्कार हुन्थ्यो। बुबाको मृत्युको खबर पाउने बित्तिकै ऊ गाउँ गएर आफ्नो अंश बापतको सबै सम्पत्ति बेचेर रुपैयाँको थैलो बोकेर यहीँ फर्केको थियो। त्यतिबेला सालाहरू उसको अघि पछि गुलाम जस्तै बनेर घुम्थे। सासूले उसको गोडा धुन्थिन् र श्रीमतीले पूजा गर्थिन्। उसले पनि भावुक भएर आफ्नो सम्पूर्ण सम्पत्ति सासूको चरणमा अर्पण गरिदिएको थियो र आफ्नो जीवन सार्थक भएको ठानेको थियो। त्यतिबेला ऊ यस घरको लागि देवता थियो, तर आज उसको त्यो सबै सम्पत्ति यिनीहरूले नै सिद्ध्याएर उसलाई दरिद्र बनाए। जति जति दिन बित्दै गए उसको मान सम्मान पनि घट्दै गयो। पहिले देवता, त्यसपछि घरको सामान्य मान्छे र अन्त्यमा ऊ घरको दास वा कुकुर जस्तै बन्न पुगेको थियो। अहिले अरू मानिसहरू जुङ्गामा ताउ लगाएर बस्छन्, तर सबैभन्दा बढी खट्ने हरिधन भने आज एक गाँस रोटीको लागि पनि यति धेरै अपमानित भइरहेको छ। र यहीँबाट सुरु हुन्छ कथाको खण्ड 3, सासू र सालाहरूको षड्यन्त्र। बाहिर हरिधन भोक र प्यासले छटपटाउँदै र भित्रभित्रै चिन्ताको आगोमा जलिरहेको थियो। तर यता घरभित्र भने सासू र दुवै सालाहरू बसेर उसकै कुरा काटिरहेका थिए। श्रीमती गुमानी पनि आफ्ना माइतीहरूको कुरामा होमा हो मिलाउँदै थिइन्। जेठो सालाले व्यङ्ग्य गर्दै भन्यो, ऊ हामीसँग बराबरी गर्न खोज्छ। उसले यो कुरा बुझ्दैन कि कसैले उसको जिन्दगीभरिको ठेक्का लिएको हुँदैन भनेर। 10 वर्ष भइसक्यो, यतिका दिनमा के उसले 2-3 हजारको अन्न खाइसकेन होला र? सानो सालाले पनि थप्दै भन्यो, मान्छेको केही मजबुरी भए पो गाली गर्नु वा सम्झाउनु। अब यिनीहरूलाई के भन्नु, खै कहिले यिनीबाट हाम्रो पिण्ड छुट्ने हो। एक छाकमै धेरै अन्न त चाहिन्छ यिनलाई। सासूले पनि गम्भीर भावमा भनिन्, खुराक पनि निकै भारी छ नि यिनको। गुमानी आमाको कपालबाट जुम्रा मारिरहेकी थिइन्। उनले पनि भनिन्, निकम्मा मान्छेलाई खानुबाहेक अरू के नै काम हुन्छ र? धेरै खानु कुनै ठुलो कुरा होइन, जसलाई जति भोक लाग्छ त्यति नै खान्छ। तर केही कमाएर पनि त ल्याउनुपर्छ नि। के यसरी अरूको आशमा बसेर मात्र कसैको दिन काटिन्छ र? सानो सालाले कडा स्वरमा भन्यो, म त एक दिन सिधै भनिदिन्छु तिनलाई, ल अब आफ्नो बाटो लाग्नुहोस्, हामीले तपाईँको ऋण खाएका छैनौँ भनेर। घरका मानिसहरूको यस्तो कुरा सुनेर गुमानी पनि आफ्नो पतिदेखि रिस गर्न थालेकी थिइन्। यदि हरिधनले बाहिर गएर 4 पैसा कमाएर ल्याउँथ्यो भने उसको कति मान सम्मान हुन्थ्यो होला, अनि ऊ गुमानी पनि घरमा रानी बनेर बस्न पाउँथे। खै किन हो, बाहिर गएर कमाउन उसको ज्यान जान्छ। गुमानीको मनोवृत्ति अझै पनि बिल्कुलै बालपनको जस्तै थियो। उसको आफ्नो छुट्टै कुनै घर थिएन, त्यसैले माइती घरको हित वा अहित नै उसको लागि प्रधान कुरा थियो। उनी पनि त्यही नजरले समस्यालाई हेर्थिन् जसरी उनका घर परिवारले हेर्थे। साँच्चै भन्ने हो भने 2-4 हजार रुपैयाँले कसैलाई जिन्दगीभर किन्न सकिन्छ र? 10 वर्षमा 2000 रुपैयाँ भनेको वर्षको 200 मात्र त हो। के दुईजना मानिसले वर्षभरिमा 200को मात्र खान्छन् होला त? फेरि लुगाफाटो, दुध घिउ सबै कुरा छँदैछ। 10 वर्ष भइसक्यो, एउटा पित्तलको औँठी समेत बनेको छैन। घरबाट बाहिर निस्कन पर्यो भने त उसको प्राण नै उडे जस्तो गर्छ। गुमानी मनमा नै सोच्दै थिइन्, ऊ अझै पनि यही सोच्छ कि जसरी पहिले उसको पूजा हुन्थ्यो त्यस्तै जिन्दगीभरि चलिरहन्छ भन्ने उसले सोचेको छ अहिले पनि।
यो सोच्दैन कि उसले पहिलेको कुरा अर्कै थियो, अहिले अर्कै छ भनेर। जब कुनै नयाँ बुहारी पहिलो पटक घर जान्छे तब उसको कति धेरै महत्त्व हुन्छ। उसको डोलीबाट ओर्लिने बित्तिकै बाजा बज्छन्, गाउँ टोलका मानिसहरू उसको अनुहार हेर्न आउँछन् र रुपैयाँ दिन्छन्। महिनौसम्म घरका अरू सदस्यहरूले भन्दा राम्रो खान र लाउन पाउँछे, कुनै काम लगाइँदैन। तर 6 महिना बितेपछि कसैले उसको वास्ता गर्दैनन्। ऊ घरभरिको काम गर्ने नोकर्नी जस्तो बन्छे। यदि म पनि उसको घरमा भएको भए मेरो गति पनि त त्यस्तै हुन्थ्यो होला नि। खण्ड 4, विद्रोह, अपमान र प्रस्थानको अठोट। बाहिर बसेर यी सबै कुरा सुनिरहेको हरिधन भित्रभित्रै आगो भइरहेको थियो। त्यत्तिकैमा दुवै सालाहरू घरबाट बाहिर निस्किए। यो देख्ने बित्तिकै हरिधन जुरुक्क उठ्यो र अत्यन्तै तीव्र तथा कडा स्वरमा भन्यो, के तिमीहरूले मलाई उल्लु सम्झेका छौ? उसको यो रूप देखेर दुवै सालाहरू हक्कबक्क परे। जुन मान्छेले आजसम्म कहिले उनीहरूको अगाडि मुख खोलेको थिएन र सधैँ गुलाम जस्तै हात बाँधेर हाजिर हुन्थ्यो, त्यो मान्छे आज एक्कासी यति धेरै आत्मअभिमानी भएको देखेर उनीहरू झस्किए। उनीहरूलाई तत्काल कुनै जवाफ फुरेन। सालाहरूको खुट्टा धर्मराएको देखेर हरिधनले फेरि प्रहार गर्दै भन्यो, मेरा पनि आँखा छन्, म अन्धो वा बहिरो भएको छैन। छाती फुटाएर दिनरात काम गर्छु अनि उल्टै कुकुरको जस्तो व्यवहार सहनुपर्छ। यस्ता नराम्रा मानिसहरू अन्त कतै होलान्? अब जेठो साला पनि अलि तात्दै बोल्यो, तिमीलाई यहाँ कसैले बाँधेर त राखेको छैन नि? यो सुनेर हरिधन अलि अक्कबक्क त पर्यो, तर उसले आँखा तर्दै भन्यो, के म तिमीहरूभन्दा कम काम गर्छु र? जेठोले भन्यो, त्यो भनेर कसले भन्यो? हरिधनले कड्किँदै भन्यो, होइन, तिमीहरूको घरको नीति नै यही हो कि जसले सबैभन्दा धेरै काम गर्छ ऊ भोक्कै मरोस् भन्ने। सालाहरूले तिमीलाई खाना बोलाउन आमा र बहिनी गएकै थिए भनेर तर्क गरे। भित्रबाट सासू पनि यो विवाद सुन्दै बाहिर आइन्। हरिधनले रगत र आगोले भरिएको स्वरमा भन्यो, के म तिम्रा छोराहरूको जुठो खानका लागि यहाँ बसेको हुँ? के म कुकुर हुँ जसलाई तिमीहरूले खाएर उब्रिएको सुक्खा रोटीको टुक्रा फालिदिन्छौ? यो सुन्ने बित्तिकै बुढी सासूले अत्यन्तै कठोर र अहङ्कारपूर्ण स्वरमा भनिन्, के त मेरा छोराहरूको बराबरी गर्छस्? यो एउटै वाक्यले हरिधनलाई पूर्ण रूपमा परास्त गरिदियो। बुढी सासूले एकै प्रहारमा उसको काम तमाम गरिदिन्। उसको तन्किएको नसा एकाएक ढिलो भयो, आँखाको आगो निभ्यो र फड्किएको नाक शान्त भयो। कुनै घाइते मानिस भुइँमा ढले जसरी ऊ त्यहीँ थुचुक्क बस्यो। के त मेरा छोराहरूको बराबरी गर्छस्? यो वाक्य एउटा लामो भाला जस्तै उसको मुटुमा गहिरिएर घोचिरहेको थियो। उसको अभिमानको अन्त्य भइसकेको थियो। त्यस रात घरका सबैले खाए, तर हरिधन उठेन। सासू, श्रीमती र सालाहरू सबैले फकाउन खोजे, तर ऊ गएन। उसले ढोकामा लडिरहेको एउटा पुरानो गुन्द्री उठायो र सबैभन्दा पर इनारको डिलमा लगेर ओछ्याएर पल्टियो। रात निकै छिप्पिसकेको थियो। अनन्त आकाशमा उज्याला ताराहरू साना बालकहरू जस्तै चम्किरहेका थिए। कोही नाचे जस्तो, कोही उफ्रे जस्तो त कोही हाँसे जस्तो देखिन्थे। आकाशको त्यो दृश्य हेर्दै गर्दा हरिधनलाई आफ्नो बाल्यकालको याद आयो, जब ऊ पनि त्यसै गरी खेल्ने गर्थ्यो। उसलाई आफ्नो सानो घर, आँपको बगैँचा र कबड्डी खेल्ने मैदानको याद आउन थाल्यो। त्यसपछि उसको अगाडि आफ्नी स्नेहमयी आमाको ममतामयी मूर्ति उभियो। ती आँखामा कति धेरै करुणा र दया थियो। उसलाई यस्तो लाग्यो मानौ आमा आँखामा आँसु भरेर उसलाई आफ्नो छातीमा टाँस्नका लागि हात फैलाउँदै उतिर आइरहेकी छिन्। यी मधुर भावनाहरूमा ऊ यति डुब्यो कि उसलाई लाग्यो आमाले साँच्चै नै उसलाई छातीमा लगाएर टाउको मुसारिरहेकी छिन्। ऊ भक्कानिएर रुन थाल्यो। रुँदा रुँदै उसको मुखबाट यी शब्दहरू निस्किए, आमा, तिमीले मलाई यति धेरै रुवायौ। आज हेर त तिम्रो प्यारो छोराको हालत कस्तो भइरहेको छ। हरिधन आफ्नी आमाको कल्पनामा डुबेर रोइरहेको थियो। एक्कासी गुमानीले आएर निष्ठुरतापूर्वक बोलाई, के सुत्यौ? आज यस्तो राक्षसी निन्द्रा कसरी लाग्यो? गएर खाए हुँदैन? तिम्रो लागि को पर्खेर बसिरहन्छ? उसले कडा स्वरमा भने। हरिधन त्यो कल्पनाको संसारबाट एक्कासी क्रूर यथार्थमा फर्कियो। ऊ त्यही इनारको डिलमा थियो र अगाडि गुमानी उभिएर कचकच गरिरहेकी थिइन्। हरिधन जुरुक्क उठ्यो र तरबार म्यानबाट निकाले झैँ भन्यो, बल्ल मेरो याद आयो? मैले त भनिसकेको थिएँ कि मलाई भोक छैन। गुमानीले भने, नखाए नखाऊ। यो सुनेर हरिधनले दृढ सङ्कल्पका साथ भन्यो, अब म यस घरको पानी पनि पिउँदिनँ। त मेरो साथमा हिँड्छेस् कि हिँड्दिनस्? यस्तो दृढ शब्द सुनेर गुमानी झस्की र सोधी, कहाँ जाने हो? हरिधनले भन्यो, सिधा कुरा गर, मसँग हिँड्छेस् कि नै? पछि मलाई भनिनस् नभन्नु। गुमानीले आपत्ति जनाउँदै भनी, कहाँ जाने हो नभनेसम्म म जान्न। हरिधनले भन्यो, ल मलाई थाहा भयो, तँ जान चाहन्नस्। मलाई यति नै सोध्नु थियो, नत्र म अहिलेसम्म आधा बाटो पुगिसक्थेँ। यति भनेर ऊ उठ्यो र आफ्नो घरको बाटोतिर लाग्यो। गुमानीले पछाडिबाट सुन न सुन भन्दै बोलाइरही, तर उसले पछाडि फर्केर पनि हेरेन। 5 घन्टाको लामो बाटो काटेर जब ऊ बिहान पख आफ्नो गाउँको आँपको बगैँचा अमराईको अगाडि पुग्यो, तब उषाको सुनौलो किरणसँगै उसको मातृभावना पनि खेलिरहेको थियो। ती रुखहरू देखेर उसको मुटु नाच्न थाल्यो। मन्दिरको सुनौलो गजुर देखेर ऊ यसरी दौडियो मानौ उसकी आमाले उसलाई बोलाइरहेकी छिन्। त्यहाँ पुगेर उसले भुइँमा टाउको राख्यो र आफ्नी आमालाई आफ्नो विपत्तिको कथा सुनायो। त्यहाँको एक एक इन्च भूमि आमाको पदचिन्हले पवित्र भएको मान्थ्यो ऊ। त्यहाँको हावा र आकाशमा नजाने कुन सञ्जीवनी बुट्टी थियो जसले उसको सुकेको हृदयलाई उत्साहले भरिदियो। ऊ एउटा रुखमा चढ्यो र आँप टिपेर खान थाल्यो। सासूको त्यो कठोर शब्द, श्रीमतीको निष्ठुर आघात र त्यो सारा अपमान उसले भुल्यो। लगातार हिँडेर उसका खुट्टा सुन्निएका थिए, पैताला पोलिरहेका थिए, तर यस आनन्दमा उसलाई कुनै कुराको परवाह थिएन। त्यत्तिकैमा बगैँचाको कुरुवाले तलबाट करायो, ओइ तल झर, नत्र ढुङ्गाले हानेर ठन्डा पारिदिन्छु। तर यो हप्काई र गालीमा पनि हरिधनलाई अलौकिक आनन्द मिलिरहेको थियो। ऊ हाँगाहरूमा लुक्दै आँपका दाना खसाल्दै ठूलो स्वरले हाँस्न थाल्यो। धेरै दिनपछि ऊ यसरी उल्लासले भरिएर हाँसेको थियो। कुरुवालाई त्यो हाँसो परिचित जस्तो लाग्यो, तर उसले सोच्यो कि हरिधन त ससुरालीमा रोटी तोडिरहेको होला। माथिबाट खसालेको आँपको दाना कुरुवाको टाउकोमा लाग्यो। कुरुवा बाँदर जस्तै छिटो छिटो रुखमा चढ्यो र माथि हरिधनलाई मुस्कुराइरहेको देखेर छक्क पर्यो। अरे, तिमी यहाँ यो रुखमा कहिलेदेखि बसेका छौ? कुरुवाले भन्यो। ती कुरुवा अरू कोही नभएर उसका बाल्यकालका साथी मङ्गरू थिए र दुवै साथी त्यही रुखमै अँगालो मारेर मिले। रुखमा भेट भएपछि दुवै बालसखाहरू एकअर्कालाई अँगालो हालेर खुसीले गदगद भएका थिए। मङ्गरूले छक्क पर्दै सोध्यो, यहाँ कहिले आयौ त? ल हिँड घर जाउँ। कसैले यसरी आफ्नो गाउँघर छोडेर हिँड्छ त अनि? जबदेखि तिम्रो बुबा बिते तबदेखि घरको सबै गृहस्थी चौपट भइसकेको छ। उनका दुई साना साना छोराहरू छन्। सुरुमा हरिधनले अलि विरक्त मान्दै भन्यो, मलाई त्यो गृहस्थीसँग के वास्ता छ र भाइ? म त आफ्नो अंश लिएर गइसकेको मान्छे हुँ। कतै मजदुरी त पक्कै मिल्ला नि, त्यही गरेर पेट पालौँला। तर मङ्गरूले उसलाई सम्झाउँदै भन्यो, अरे भाइ, कस्तो कुरा गर्छौ? तिम्रा लागि त हामी ज्यान दिन पनि तयार छौँ। ससुरालीमा अपमान सहेर किन बस्छौ? यो तिम्रै त घर हो, यसलाई गएर सम्हाल। ती साना साना बच्चाहरूलाई पाल। तिम्री सौतेनी आमा बिचरी निकै सोझी छिन्। तिमीलाई पाउँदा त उनी खुसीले निहाल हुनेछिन्। मङ्गरूले ठट्टा गर्दै घरवाली श्रीमतीलाई पनि ल्याउँछौ त भनेर भन्यो। यस्तो सोद्धा हरिधनले दृढताका साथ भन्यो, अब म उसको मुख पनि हेर्दिनँ, ऊ मेरो लागि मरिसकी। हरिधन जब आफ्नो पुरानो घरको आँगनमा पुग्यो तब सौतेनी आमाले पाएका दुई साना भाइहरू दाई आउनुभयो, दाई आउनुभयो भन्दै खुसीले चिच्याउँदै भित्र कुदेर आमालाई खबर दिए। त्यस घरमा पाइला टेक्ने बित्तिकै हरिधनलाई यस्तो शान्ति र महिमाको अनुभव भयो मानौ ऊ आज फेरि आफ्नै जन्मदिने आमाको न्यानो काखमा आएर बसेको छ। ससुरालीमा महिनौसम्म पाएको अपमान र ठक्करले गर्दा उसको हृदय निकै कोमल भइसकेको थियो। जहाँ पहिले ऊभित्र क्रोध र अहङ्कार थियो, त्यहाँ अब केवल शान्तिको आश र याचना मात्र बाँकी थियो। जुन घरबाट ऊ एक दिन पूर्ण रूपमा विरक्त भएर हिँडेको थियो, आज त्यही घरले आफ्ना पाखुरा फैलाएर उसलाई आश्रय दिन तयार थियो। यो आश्रय पाएर हरिधन भित्रैदेखि पग्लियो। त्यही साँझ सौतेनी आमाले अत्यन्तै नम्र भएर हरिधनलाई भनिन्, बाबु, तिमी घर आयौ, यो हाम्रो ठुलो भाग्य हो। अब यी साना बच्चाहरूलाई पाल। आमाको नाता नभए पनि कम्तीमा छोराको नाता त छँदैछ नि। मलाई दिनको एउटा रोटी दिनु, म खाएर घरको कुनै कुनामा लडिरहँला। तिम्री आमासँग मेरो दिदीबहिनीको जस्तो नाता थियो, त्यस नाताले पनि त तिमी मेरो छोरा हौ नि। सौतेनी आमाको यी मार्मिक कुरा सुनेर हरिधनका आँखा रसाए।
उसले ती सौतेनी आमाको रूपमा आज आफ्नै आमाको दर्शन पायो। घरको कुना कुनामा आफ्नै आमाको स्मृतिको उज्यालो चाँदनी झैँ छरिएको उसले महसुस गर्यो। भोलिपल्ट बिहानै हरिधनले आफ्नो काँधमा हलो बोक्यो र खेततिर लम्कियो। आज उसको अनुहारमा बेग्लै उल्लास थियो र आँखामा एउटा गहिरो गर्व झल्किरहेको थियो। आज ऊ कसैको आश्रित दास थिएन, बरु आश्रयदाता थियो। कसैको ढोकामा उभिएको भिक्षु थिएन, ऊ त आफ्नै घरको रक्षक थियो। केही दिनपछि उसले एउटा खबर सुन्यो। गुमानीले अर्को घरजम गरी, दोस्रो विवाह गरी। उसले आमालाई गएर भन्यो, आमा सुन्नुभयो, गुमानीले अर्को घरजम गरी रे नि। आमाले पत्यार नमान्दै भनिन्, यत्तिकै कसरी घरजम गर्छ र, पञ्चायत छ, अदालत छ। तर हरिधनले लामो सास फेर्दै खुसी हुँदै भन्यो, होइन आमा, जे भयो धेरै राम्रो भयो। म त भगवान महावीरलाई लड्डु चढाउँछु। मलाई त कतै ऊ फेरि आएर मेरै घाँटीमा झुन्डिने पो हो कि भन्ने ठुलो डर लागिरहेको थियो। भगवानले मेरो पुकार सुन्नुभयो। म त्यहाँबाट निस्कने बेलामै कसम खाएर हिँडेको थिएँ कि अब म उसको मुख कहिल्यै हेर्ने छैन। यसरी आफ्ना सारा विगतका पीडाहरूबाट मुक्त हुँदै हरिधनले आफ्नो घरको रक्षक बनेर एउटा नयाँ र स्वाभिमानी जीवनको सुरुवात गर्यो। यसरी यो कथा यहीँ सकिन्छ। मुन्शी प्रेमचन्दको यो कालजयी रचना घरज्वाइँ यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।